राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, अब हाम्रो चर्चा रत्न सम्बन्धी अब सुरु भएको छ र मैले एउटा योभन्दा अगाडिको भिडियोमा रत्न किन लगाउनु पर्दछ, कस्ता ग्रहहरूको चाहिँ रत्न धारण गर्नु पर्दछ र कसरी हैन अब रत्न धारण गर्ने अब चाहिँ एउटा मोटोमोटी जानकारी मैले तपाईलाई दिएँ। अब कुरा गरौँ रत्न चाहिँ कसलाई लगाइदिने त, कसले धारण गर्ने भन्दाखेरि अब जसको ग्रह कुण्डलीमा शुभ स्थितिमा छन्, जस्तै अब लग्नेश हैन, अब लग्नेश शुभ स्थितिमा छ, शुभ फल दिने भएर बसेको छ, अथवा पञ्चम भावको मालिक शुभ फल दिने भएर बसेको छ, अथवा द्वितीय तृतीयको मालिक पनि हैन, चतुर्थको मालिक पनि छ र शुभ भावको स्वामी भएर बसेको छ भनेदेखि त्यस्ता ग्रहको रत्न धारण गर्न मिल्दछ, लगाउनु पर्दछ। र त्यसै गरेर जुन पापी ग्रह छन्, पाप प्रभावमा गएर बसेका छन् र अशुभ भावमा गएर बसेका छन् र खराब फल दिने भएर बसेका छन् भनेदेखि त्यस्ता ग्रहको रत्न हामीले धारण गर्नु हुँदैन। यसको विशेष चाहिँ विचार हामीले गर्नुपर्दछ रत्न धारण गर्नुभन्दा पहिला। अब यसको उदाहरण दिउँ है त। अब मानिलिनुहोस्, अब हामी एउटा समाजमा, अब हामी सामाजिक मनुष्य हो, समाजमा अब हामी बसिएको छ, हाम्रा छिमेकीहरू पनि हुन्छन्। अब हाम्रा मानिलिनु दुईजना छिमेकी छन्, एउटा छिमेकीले सधैँभरि हाम्रो भलो चाहन्छन्, मिलेर बस्छन् हैन, अब केही खानेकुरा पाएको भने पनि मिलेर बाँडेर खाने हुन्छ, आपसमा बोलीचाली पनि राम्रो छ, सेवा सहायता लिने दिने क्रम पनि राम्रो छ। र अर्को छिमेकीसँगको चाहिँ सम्बन्ध यदि राम्रो छैन भनेदेखि अब दुईटै छिमेकीले मानिलिनुहोस्, अब तपाईँलाई सोध्न आयो, मैले चाहिँ बन्दुक किन्न पर्यो, मलाई चाहिँ सल्लाह दिनुहोस्, अब आफ्नो सेल्फ हैन, अब सुरक्षाको लागि, आत्म सुरक्षाको लागि चाहिँ मैले एउटा बन्दुक किन्न पर्ने भयो, अब यो बन्दुक मैले चाहिँ किन्न पर्यो, मलाई चाहिँ सल्लाह दिनुहोस्, मैले कस्तो बन्दुक किन्ने, कहिले किन्ने भनेर सोध्न आयो भने अथवा बन्दुकको लाइसेन्स बनाउनु पर्यो भनेदेखि चाहिँ अब जो हाम्रा लागि चाहिँ सधैँभरि राम्रो व्यक्ति छ, हितकारी व्यक्ति छ छिमेकी, उसलाई चाहिँ पहिला किन्नुहोस् भनेर सल्लाह दिन पर्यो, उसको काम गर्नमा अझ सकेसम्म सहायता पनि गर्न पर्यो। किनभने हामीमाथि केही समस्या आयो भने ऊ बन्दुक लिएर हाम्रो अगाडि खडा भइदिन्छ र हाम्रो रक्षा गर्न पनि ऊ एकदम तयार हुन्छ। र जुन अर्को जुन छिमेकी छ जसले हाम्रो भलो कहिल्यै पनि चाहँदैन, उसलाई चाहिँ बन्दुक किन्ने सल्लाह दिइयो भने के हुन्छ, भोलि चाहिँ रिस उठ्दा दिन चाहिँ हामीतिरै फर्काएर बन्दुक तानिदियो भने के गर्ने? त्यस्तो स्थितिमा उसलाई चाहिँ बन्दुक किन्ने अथवा चाहिँ बन्दुकको लाइसेन्स बनाउने सल्लाह दिनभन्दा बरु चाहिँ उसलाई मन्त्र जाप इत्यादि पूजापाठको सल्लाह दिँदा राम्रो भयो। किनभने त्यो गर्दाखेरि त हाम्रो पनि केही अहित हुने भएन, उसैको भलो हुने भयो हैन। त्यही भएर रत्न चाहिँ धारण गर्ने कुरा पनि व्यक्तिको चरित्र, स्वभाव र ग्रहहरूको स्थिति हेरेर अनि बल्ल चाहिँ सल्लाह सुझाव दिनुपर्ने हुन्छ, कसलाई धारण गर्ने अथवा कसले धारण गर्ने। अब कुरा गरौँ रत्न कति धारण गर्ने। अब सबै मान्छेको चाहिँ अब रत्न चाहिँ अब जस्तो अब रति हुन्छ अथवा लाल हुन्छ। अब जुन व्यक्तिको शरीरको वजन जति छ त्यो वजनको आधारमा चाहिँ हामीले रत्न धारण गर्नुपर्दछ, त्यसै अनुसार मिलाएर। अब हाम्रा जुन प्राचीन धर्मशास्त्र छन् तिनीहरूले चाहिँ अब जस्तो 3.25, 5.25 हैन, 5.5, अनि त्यसै गरेर हैन 7.25, 7.5 अथवा त्योभन्दा बढी हैन, त्यो चाहिँ अब त्यो रत्नको चाहिँ एउटा चाहिँ निर्धारित मापन प्रक्रिया छ, त्यो मापन प्रक्रियालाई मिलाएर धारण गर्नुपर्दछ। अब 3.25, 5.25, 7.25 यो चाहिँ यो सवा जुन सङ्ख्या छ यसलाई चाहिँ शुभ मानिएको छ। र आजकल चाहिँ अब साइन्टिफिकली हिसाबले हेर्ने हो भने पनि जस्तै 180 मिलिग्रामको एक रति हुन्छ, अब त्यसलाई बढाएर क्यारेट गर्ने हो भने 200 मिलिग्रामको एक क्यारेट हुन्छ है। अब यो सुनको वजन जस्तो हुँदैन, शुद्धता नाप्ने चिज। र अब मानिलिनुहोस् 10 केजीको बराबर एक क्यारेट अथवा चाहिँ 180 मिलिग्राम हामीले चाहिँ तय गर्नुपर्ने हुन्छ। अब यसरी चाहिँ तय गर्दाखेरि जस्तो कुनै व्यक्ति अब 70 किलोको व्यक्ति हुनुहुन्छ भनेदेखि उहाँले चाहिँ लगभग लगभग 7.25 रतिको चाहिँ धारण गर्नुपर्ने हुन्छ। यदि कसैको चाहिँ वजन 50, 55, 50 देखि 60 को बिचमा छ भनेदेखि उहाँहरूले फेरि चाहिँ 5.25 रति अथवा 5.5 रतिको रत्न धारण गर्नुपर्ने हुन्छ। अब मान्छे तपाईँको चाहिँ अब 50 किलोको छ, रत्न चाहिँ तपाईँले चाहिँ यदि अब 7.25 रतिको अथवा त्योभन्दा बढीको चाहिँ धारण गर्नुभयो भने पनि त्यहाँ चाहिँ फेरि हुँदैन। किन हुँदैन भनेदेखि जस्तो चुम्बकले फलाम तान्छ, अब चुम्बक सानो र फलाम चाहिँ ठुलो छ भनेदेखि त उसले तान्न सक्दैन नि त, त्यहाँ बल पुग्दैन। र यदि चाहिँ चुम्बक ठुलो छ र फलाम सानो छ भनेदेखि फेरि धेरै जोडले तान्छ।
हैन, स्पिड बढी हुन्छ, त्यहाँ चाहिँ फेरि अब बल बढी हुन्छ। त्यो बल चाहिँ मिलाउनको लागि चाहिँ शारीरिक वजन, शरीरको वजन जति छ त्यस हिसाबले 10 किलो बराबर एक रत्तीको चाहिँ हामीले अथवा 1 क्यारेटको रत्न चाहिँ बनाएर धारण गर्नुपर्दछ, चाहे महिलाको लागि होस् अथवा पुरुषका लागि होस्। अब कुरा गरौँ कुन धातुमा हामीले लाउने। अब यसमा पनि अब ग्रहहरूको पनि आफ्नो एउटा स्वभाव छ। जस्तो जो ग्रह गर्मी छन्, गर्मी स्वभावका ग्रह छन्, उनीहरूको धातु पनि गर्मी नै हुन्छ हैन, र जुन चिसा ग्रह छन् तिनीहरूको धातु पनि चिसै हुन्छ। अब गर्मी ग्रह कुन कुन हुन् त? सूर्य, मङ्गल, बृहस्पति, यी चाहिँ अग्नि तत्त्वका ग्रह मानिन्छन्। अब अग्नि तत्त्वका ग्रह हुनाले अग्नि तत्त्वकै धातु चाहियो, तसर्थ यिनलाई सुन, तामा, पित्तलमा हामीले धारण गर्नुपर्छ है। यो यहाँ विचार गर्नुपर्ने कुरा। अब यो बाहेक जस्तो अब शुक्र, शनि, चन्द्रमा अनि बुध, यिनमा चाहिँ अलिकति चाहिँ गर्मीको कमी, उष्णताको कमी हुन्छ र यी जल तत्त्वका ग्रह हुन् र यिनलाई चाहिँ चाँदीमा चाहिँ लगाउन धेरै राम्रो हुन्छ, किनभने चाँदी पनि जल तत्त्व नै धातु हो। तसर्थ कुन रत्नलाई कुन धातुमा लगाउने भन्ने कुराको निर्धारण हामीले यसरी गरियो भनेदेखि यो धेरै छिटो सरल तरिकाले चाहिँ बुझ्न सजिलो हुन्छ सबैका लागि है। अब कुरा गरौँ रत्न कहिले धारण गर्ने त भन्दा अब यहाँ कस्तो हुन्छ भनेदेखि जस्तो अब सन्तान, शिक्षा अथवा चाहिँ प्रेममा केही चाहिँ समस्या बाधा आइपरेको छ, सङ्घर्ष बढी भएको छ भनेदेखि चाहिँ पञ्चम भावको मालिकको रत्न चाहिँ धारण गर्नुपर्दछ। अब जुन भावमा समस्या आएको छ त्यही समस्या सँग सम्बन्धित विषयलाई चाहिँ निदानको लागि चाहिँ रत्न त्यसरी धारण गर्नुपर्दछ। अब यदि कसैले चाहिँ नोकरीको लागि चाहिँ धेरै चक्कर काटिराखेका छन्, नोकरी पाइएको छैन भनेदेखि चाहिँ भाग्यभाव, अब भाग्यभावको मालिकको चाहिँ रत्न धारण गर्नुपर्ने हुन्छ र साथैमा लग्नलाई बल सधैँ दिइरहनु पर्छ। लग्नले बल पाएन र सम्बन्धित भावले मात्रै बल पायो भने पनि त्यहाँ चाहिँ काम बन्दैन फेरि। तसर्थ नवमलाई दियो भनेदेखि भाग्य खुल्ने हुन्छ र जागिर नपाएका व्यक्तिहरूले नवमको रत्नको चाहिँ अब धारण गर्नुभयो भने छिटो जागिर पाउने हुन्छ। अब यदि कुनै व्यक्ति अब बिमार छ, स्वास्थ्य राम्रो छैन, हस्पिटलको चक्कर काटिराख्नु परेको छ, स्वास्थ्यले राम्रो साथ दिएको छैन भनेदेखि त्यस्ता व्यक्तिले फेरि लग्न होइन लग्नका स्वामीको रत्न धारण गर्नुपर्दछ, लग्नलाई बल दिनुपर्दछ। अब बजारमा पाइने लगभग सबै ढुङ्गै हुन्। अब ती बजारमा पाइने ती ढुङ्गालाई चाहिँ अब रत्न होइन अब स्टोनलाई ल्याएर हामीले मन्त्रको आधारमा र एउटा निर्धारित विधि विधान को आधारमा पूजा गरेर त्यसलाई चाहिँ हामीले अभिमन्त्रित गरेर अनि बल्ल तिनलाई चाहिँ रत्न बनाएर धारण गर्नुपर्ने हुन्छ। कलर थेरापी होइन, अब चाहिँ एउटा चाहिँ रङ्गको चाहिँ रङ्ग चिकित्सा पनि भन्न सकिन्छ। र यो रत्नले चाहिँ काम गर्ने तरिका अलिकति भिन्न हुन्छ र तर यसको चाहिँ फल दिने तरिका फेरि चाँडो हुन्छ र राम्रो फल छिटै पाइने हुन्छ। अब मन्त्र, जप, हवन, कर्म, पूजापाठ इत्यादिबाट पनि फल नपाइने होइन, निश्चित रूपमा पाइन्छ, तर केही लामो समयसम्म चाहिँ त्यसको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ होइन। तर रत्न यदि हामीले चाहिँ मिलाएर धारण गर्न सकियो भनेदेखि चाहिँ त्यसको फल 20-21 दिनदेखि लिएर 42 दिन होइन अथवा चाहिँ 3 महिनाभित्रमै त्यसको फल चाहिँ आउन सुरु हुन्छ, प्राप्त गर्न सकिन्छ यदि विधिपूर्वक हामीले रत्न धारण गरिएको छ भनेदेखि। अब जुन ग्रहलाई बल दिने हो त्यही रत्न, त्यही ग्रहको चाहिँ रत्न हामीले धारण गर्न पर्दछ र त्यही ग्रहसँग सम्बन्धित मन्त्रको जप पनि हामीले धेरैभन्दा धेरै गर्न पर्दछ। र समय समयमा यदि जाप गरिएन भनेदेखि रत्न धारण गरेर राखियो तर जाप गरिएको छैन भनेदेखि त्यो रत्न बिस्तारै चाहिँ त्यो निर्जीव हुँदै जान्छ, त्यो फेरि ढुङ्गो हुँदै जान्छ। त्यही भएर सम्बन्धित रत्नको चाहिँ बेला बेलामा जप र दान पुण्य पनि गर्दै गर्नुपर्दछ ताकि उसलाई चाहिँ बल मिलोस्। जस्तो अब हामीले आज खाएर भोलि नखाइकन बसियो भनेदेखि त बाँच्न सकिँदैन नि त। शरीर चलाउनको लागि जसरी नियमित रूपमा चाहिँ भोजनको आवश्यकता पर्दछ, नियमित रूपमा चाहिँ कपडाहरू वस्त्रहरू चाहिँ चेन्ज गरेर हामीले लगाउनु पर्दछ। त्यसै गरेर धारण गरिसकेको रत्नलाई पनि बेला बेलामा बल दिनको लागि चाहिँ मन्त्र जाप, दान पुण्य इत्यादिको कार्यहरू हामीले गर्दै गर्नुपर्दछ। राधे।